दर्शकबिन नमस्कार। आज मैले हजुरहरूलाई यो रायोको साग जो पहाडी क्षेत्रमा हुने गर्दछ त्यो कस्तो हुन्छ, के हुन्छ भन्ने पनि म तपाईहरुलाई बताउन गइरहेको छु भने। र अर्को यो हाम्रो पहाडी क्षेत्र हो र यो पहाडी क्षेत्रमा हामीले के कस्ता कृषिहरू गर्न सकिन्छ, कसरी आम्दानी गर्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। र तपाईहरुको चाहिँ नि पहाडमा के कस्ता सम्भावनाहरू छन्, यहाँ फलेका चिजहरू के कस्ता देखिन्छन्, यी कुराहरू आज हामीले बुझ्नुपर्ने हुन्छ। यो पहाडी क्षेत्र हो र पहाडमा जुन स्याङ्जा आँधीखोला 1, यसलाई पञ्चमूल सिरबारी पनि भनिन्छ। र यहाँ म आफ्नै मेरै घर छ र आज म यही घरमा आएर यहाँ भिडियो बनाउँदैछु। यो गाउँठाउँको दृश्यहरू यस्तो हुन्छ र हाम्रो जुन चाहिँ मेरो घर छ यो घर पनि यस्तो रहेको छ र म जन्मेको ठाउँ नै यही हो। र अहिले मैले केही समय तराई चितवनमा मैले चाहिँ तरकारी खेतीहरू गरिरहेको छु र अरू सम्पूर्ण मेरो साथी कृषकहरूले पनि त्यहाँ गर्नुभएको छ र त्यहाँका अपडेटहरू मैले यो एग्रो चिरन युट्युब च्यानलमा हालेको थिएँ। र अहिले म यो घुम्ने क्रममा पोखरा, स्याङ्जा, त्यसपछि पर्वत यी ठाउँहरूमा कृषिको के कस्ता सम्भावनाहरू छन्, कहाँ कहाँ के के गर्न सकिन्छ भनेर एउटा क्रान्तिको लागि एउटा चाहिँ हिँडिरहेको अवस्थामा अहिले म आफ्नै घरमा आएर यहाँ चाहिँ केही भिडियो बनाएको छु। र म जब 9-10 कक्षा पढ्ने बेलामा मैले यो बारीमा लहरे खेतीहरू, काउली, बन्दा, मुलाहरू लगाएर मैले धेरै राम्रो मुनाफा गरेको थिएँ र यहाँ धेरै राम्रो हुन्छ। लहरे खेतीहरू, पेप्सिकमहरू, अरू धेरै प्रकारका क्युबी खेतीहरू, यस्ता खेतीहरू यो ठाउँमा धेरै राम्रो हुन्छ। र यहाँको तापक्रम पनि तपाईँको रातिको 16-17 भनौँ 10-12बाट माथि दिउँसोको तापक्रम धेरै गर्मी भएको बेलामा पनि 30-35 भन्दा कहिले पनि पुग्दैन र 17 देखि 25 डिग्री सेल्सियसको तापक्रम यहाँ चाहिँ रहिरहेको छ र यस्तो तापक्रममा धेरै प्रकारका खेतीहरू हुने गर्दछन्। र पहाडको दृश्य हेर्दा फेरि पनि मैले दोहोऱ्याएँ, यसलाई ढकालथोक भनिन्छ भने तपाईँको चाहिँ यो माथिपट्टि जुन देख्नुभएको छ यो भागहरू त्यो चाहिँ हाम्रो खरबारीहरू हो, जहाँ खरहरू र हल्काफुल्का जङ्गलहरू हुन्छ त्यो भागहरूमा। र त्यसपछि दरौँ सिरबारी, जुन चाहिँ दरौँ सिरबारी भन्ने भाग चाहिँ मैले अहिले जहाँ जुम गरेँ त्यो गाउँ चाहिँ के हो, सिरबारी हो। र त्यसपछि हाम्रो जुन यो पारीको डाँडा देखिएको छ अहिले तुवालोले गर्दाखेरि त्यो रापकोट भन्ने गरिन्छ भने तलको अर्गाउँदी, त्यसपछि यतातिरको तौखारी र पल्लो डाँडा चाहिँ हाम्रो के हो त भन्दा दरौँ हो। त्यसपछि माझकटेरी भन्ने यता छ। र हाम्रो यो गाउँको सबभन्दा सेन्टरमा केही समथर भूभागमा हाम्रो घर गाउँहरू रहेको छ र यसरी म यहाँ स्थित छु। र मैले अब फेरि यहाँ पनि एउटा यहाँको समाजलाई र यहाँका चाहिँ जुन हाम्रा दाजुभाइ कृषकप्रति रुचि राख्नुभएका, अब जसले यो मकै कोदो लगाउन यसरी रेडी बनाउनु भएको छ जमिन, यी जमिनहरू, यी तलका खेतहरूसम्म फेरि यहाँ क्रान्तिकारी तरिकाले हामीले चाहिँ नि बेमौसमी खेतीहरू यो ठाउँमा उत्पादन गर्न सकिन्छ भनेर फेरि म सिकाउनलाई केही समय मैले यहाँ खेती पनि गर्दैछु र यहाँ चाहिँ मेरो एकदम पर्मानेन्ट खेती पनि हुनेछ। यी ठाउँहरूमा भएका खेतीहरूमा रोग नलाग्ने, भाइरस नलाग्ने त्यस्तो किसिमको हुन्छ र किरा पनि अत्याधिक कम लाग्ने गर्दछ। यहाँको जमिन, भू बनावट, हावापानीले धेरै किसिमको चाहिँ नि यहाँ फाइदा दिन्छ र हामीलाई औषधि हामीले त्यति धेरै हाल्नु पर्दैन। एकदमै किरो लाग्यो भने मात्रै औषधि हाल्नुपर्छ, अरू भाइरस साइरसको औषधिहरू त्यस्तो केही पनि हामीले यसमा हाल्नु पर्दैन। र एउटा यहाँ मुलाको चाहिँ बोर्ड छ, म तपाईँलाई देखाउन खोजेको अर्थ ल हेर्नुहोस्, यहाँको यो मौसममा यो वास्तविक तपाईँहरूले प्राकृतिक तरिकाले मुला कति सुन्दर कति राम्रो हुन्छ भने तपाईँहरूलाई चाहिँ जिज्ञासा हुनसक्छ। हामीले तराई क्षेत्रमा लगाएका मुलाहरूमा त्यो राता चाहिँ टिकटिक लाग्ने, पहेँला टिकटिक लाग्ने, अनि त्यो पछाडि ढुसीहरू लाग्ने त्यस्तो हुन्छ। तर यहाँको जुन वातावरण स्थिति यति राम्रो, यति सुन्दर हुन्छ, तपाईँको आलुमा यहाँ कहिल्यै पनि चिसोले खाँदैन, त्यस्तो किसिमको हुन्छ। प्याजहरू यस्तोहरू पनि राम्रै हुन्छ। अब यस्ता किसिमका जडीबुटीजन्य सागहरू पनि यहाँ पाइन्छ। यस्तो गराको खेतको काल्नाहरूमा यी विभिन्न किसिमका हैन एकदम अनौठा अनौठा जडीबुटी खालका यी चिजहरू पनि यहाँ पाइन्छ। र यो क्षेत्रमा तपाईँहरू त्यहाँ देख्नुभएको छ, यता बाँदरहरू पनि यहाँ लाग्छ र हामीले त्यस्तो खेतीलाई मिलाएर लाउन सकिएन, बाँदरको संरक्षण गर्न सकिएन भने बाँदरले पनि यो ठाउँमा धेरै ठुलो, अहिले पहाडी इलाकाहरूमा बाँदरले पनि धेरै ठुलो समस्या अहिले ल्याएको छ। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बाँदर फदालिराखेको छ। र रायो सागको कुरा गर्दै थिएँ मैले। रायो सागको कुरा गर्नुहुन्छ भने यो हावापानीमा, यो पहाडको चिसो पानी, यो हावापानी र यो मलखाताको आडामा लगाएको जुन रायोको साग हुन्छ नि, त्यो खानामा अति मिठो हैन, अति ताजा, एकदमै लत्रक्क पाक्ने। तपाईँहरूले यहाँ छिद्रा छिद्रा परेको देख्नुभएको छ होला। यो अस्ति आएको असिनोले, आजभन्दा 4-5 दिन आएको केही असिनोले यसलाई यस्तो बनाएको हो। तर यो साग एकदमै राम्रो हुन्छ होइन, एकदमै चाहिँ तपाईँको यति मिठो हुन्छ, यति लत्रक्क पाक्छ कि यसमा यति यति थोरै घिउ हालिदिएपछि तपाईँको एकदमै मिठो हुन्छ। र यसरी मैले के सोचेको छु भने जति पनि अब हामीले सागहरू र यी यस्ता चाहिँ विभिन्न किसिमका खाद्य तत्त्वहरू खान्छौँ, त्यो अर्गानिक खानाको लागि र अर्गानिक सेवन गर्नको लागि, स्वास्थ्यको लागि हेर्ने हो भने अब हामीले यो पहाडी इलाकाहरू जति पनि छ, यो पहाडी इलाकाहरूमा हामीले अर्गानिक खेती गरेर हामीले आफ्नो यो नेपाल देशमा हामीले खानुपर्छ। र तराई क्षेत्रहरूमा हामीले अन्नबाली जस्ता खेतीहरू गर्नुपर्छ जहाँ कम विषादी हाल्न परोस् भने यो पहाडी इलाकामा जुन हामीले अहिले यहाँ खेती गरेका छौँ, यिनीहरूमा सागहरू, यी विभिन्न किसिमका चिजहरूमा करेलाहरू भए, लहरे खेतीहरू, कुनै पनि लहरे खेतीमा यहाँ केही पनि औषधि हाल्नु पर्दैन। त्यस्तो किसिमको यहाँको वातावरण छ। यी वातावरणमा हामीले फलाएर यी औषधिजन्य चिजहरू बनाएर, जडीबुटी जस्ता चिजहरू बनाएर हामीले सेवन गर्नुपर्ने मैले देखेको छु। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा पनि राम्रो फाइदा हुन्छ र हामीलाई एउटा चाहिँ आयु बढ्ने, एउटा जीवनलाई अलिकति लामो समयसम्म बाँच्ने वातावरण यहाँबाट हुन्छ र हामीलाई विभिन्न किसिमका रोगहरूबाट पनि हामी मुक्त हुन्छौँ। र दर्शकबिन, अब मैले निरन्तर लगातार फेरि भिडियोहरू चाहिँ लगातार अपलोड गर्नेछु। हजुरहरूले सब्सक्राइब गर्नुहोला र म केही यो पहाडमा जुन हाम्रो यो पहाडी इलाकामा म केही दिन बस्ने सम्म यहाँ धेरै कुराहरू अपडेट गराउनेछु र तपाईँहरूलाई यदि तराई क्षेत्रमा कृषि गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पहाडी क्षेत्रमा आएर अति महँगा महँगा खेतीहरू लगाउन सक्नुहुन्छ। ती विषयहरूमा म अपडेट दिन्छु। तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। धन्यवाद।